प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत अहिले मतगणना चलिरहेको छ। मतगणनाको प्रारम्भिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा निकै अगाडि देखिएको छ। अहिले गणना भइरहेका 43वटा निर्वाचन क्षेत्रमध्ये 34वटामा रासोपाका उम्मेद्वारले अग्रता बनाएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेस र नेकपा एमाले चार चारवटा क्षेत्रमा सुरुवाती अग्रता बनाउँदा नेपाली कम्युनिस्ट पार्टीले एक स्थानमा अग्रता बनाएको छ। रासोपाका उम्मेद्वारहरूले अग्रता बनाएका क्षेत्रहरूमा झापा 2बाट इन्दिरा राणा मगर, झापा 5बाट बालेन्द्र शाह, मोरङ 1बाट यज्ञमणि नेउपाने, मोरङ 5मा आशा झा, उदयपुर 1मा पारसमणि गेलाल, महोत्तरी 1मा प्रमोद कुमार महतो, रौतहट 4मा गणेश पौडेल, बारा 1मा गणेश धिमाल, बारा 3मा अरविन्द शाह, ललितपुर 3मा तोसीमा कार्की, भक्तपुर 1मा रुकेश रञ्जित, भक्तपुर 2बाट राजीव खत्रीले अग्रता बनाएका छन्। त्यसैगरी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1मा रन्जु नेउपानेले अग्रता बनाउँदा काठमाडौँ 2बाट रासोपाकै सुनिल केसी पहिलो नम्बरमा छन्। काठमाडौँ 3मा पनि रासोपाका राजुनाथ पाण्डे अग्रस्थानमा छन्। काठमाडौँ 4मा पुकार बम, काठमाडौँ 5मा सस्मित पोखरेल, काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराजभक्त श्रेष्ठ, काठमाडौँ 9मा डोलप्रसाद अर्याल र काठमाडौँ 10बाट पनि रासोपाकै प्रदीप विष्ट अग्रस्थानमा छन्। चितवन 2मा रासोपाका सभापति रवि लामिछानेले अग्रता बनाएका छन्। चितवन 3मा पनि रासोपाकै सोभिता गौतम अग्रस्थानमा छिन्। त्यस्तै कास्की 1मा खड्गराज पौडेल, कास्की 2मा उत्तम प्रसाद पौडेल, कास्की 3मा बिना गुरुङ रासोपाकै उम्मेद्वार हुन्। उनीहरू तीनैजनाले अग्रता बनाएका छन्। रूपन्देहीका तीनवटा निर्वाचन क्षेत्रमा पनि रासोपाले अग्रता बनाएको छ। रूपन्देही 2बाट सुलभ खरेल, रूपन्देही 3बाट डाक्टर लेखजङ थापा, रूपन्देही 5बाट तैफिक अहमद खानले सुरुवाती अग्रता बनाएका छन्। त्यसैगरी दाङको क्षेत्र नम्बर 1मा रासोपाकै देवराज पाठकले अग्रता बनाएका छन्। बाँके 1मा सुरेश कुमार चौधरी, बाँके 3मा खगेन्द्र सुनार, कञ्चनपुर 2मा दीपकराज बोहरा र कञ्चनपुर 3बाट रासोपाकै ज्ञानेन्द्र सिंह महताले सुरुवाती अग्रता बनाएका छन्। नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूमध्ये ललितपुर 1बाट उदय शमशेर जबरा, स्याङ्जा 1बाट भरतराज ढकाल, कपिलवस्तु 3बाट अभिषेक प्रताप शाहले अग्रता बनाएका छन्। यस्तै नेकपा एमालेबाट भानुभक्त ढकालले तेह्रथुम 1बाट अग्रता बनाउँदा दामोदर पौडेल बैरागीले कास्की 3, मोहम्मद इस्तियाक राईले बाँके 2बाट अग्रता बनाएका छन्।